सन् 2024 फेब्रुअरीमा पुटिनले किमलाई एउटा विलासी रुसी लिमोजिन गाडी उपहार दिएका थिए। त्यो कार्य राष्ट्रसङ्घले लगाएको प्रतिबन्धको ठाडो उल्लङ्घन थियो। हालै राष्ट्रपति पुटिनलाई पठाएको एउटा सन्देशमा किमले उत्तर कोरिया र रुसबीच समान उद्देश्यमा समर्पित अजेय मित्रता रहेको उल्लेख गरेका थिए। तर यो मित्रता केवल व्यापारिक किसिमको मात्र पनि हुन सक्छ। सिधा भन्नुपर्दा विश्वमा एक्लिएको रुसका निम्ति उत्तर कोरियाको महत्त्व झनै बढेको छ। त्यसो त उत्तर कोरियाले पनि मस्कोको आवश्यकता बुझेको छ। यति बेला उत्तर कोरिया भ्रमण गरेर पुटिनले विरोधीहरूलाई आफूले चाहेको काम गर्न सक्ने र गर्ने सन्देश दिँदैछन्। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी रुसका राष्ट्रपति भ्लादिमिर पुटिन किन उत्तर कोरिया जाँदैछन् अनि उनले यो भ्रमणबाट संसारलाई के सन्देश दिन खोज्दैछन् भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। किम जोङ उनसँग प्रगाढ सम्बन्ध बनाउने प्रयासमा रहेका रुसका राष्ट्रपति भ्लादिमिर पुटिन पश्चिमा विश्वको उपहास गर्दै उत्तर कोरियाको भ्रमणमा जान लागेका छन्। महिनौदेखि रुसी मामिलाका जानकारहरूलाई राष्ट्रपति पुटिन उत्तर कोरियाको भ्रमणमा जान लागेको थाहा थियो, तर किटानीका साथ कसैले भन्न सकेको थिएन। किम जोङ उनले सन् 2023मा आफ्नो ठूलो हरियो बुलेट प्रुफ रेल चढेर रुसको सुदूरपूर्वी क्षेत्रको भ्रमण गरे लगत्तै उनले समकक्षी पुटिनलाई आफ्नो देश भ्रमण गर्ने निम्तो दिएका थिए। त्यो निम्तो पुटिनले सहर्ष स्वीकार पनि गरेका थिए। लामो समयदेखि अपेक्षित यो भ्रमण अब केही दिनभित्रै हुन लागेको छ। दक्षिण कोरियाली सूत्रहरूका अनुसार मंगलबार पुटिनको उत्तर कोरिया भ्रमण हुन सक्छ। भू उपग्रहबाट खिचिएका तस्बिरहरूमा उत्तर कोरियामा भ्रमणको तयारी भइरहेको देखिएको छ। पुटिनको हुँदै गरेको उत्तर कोरिया भ्रमणले तरङ्गित विश्वमा यति बेला सबैमा कौतूहल जागेको छ। आखिर पुटिनको यो भ्रमण किन महत्त्वपूर्ण छ त? यसका धेरै कारणहरू छन्। पहिलो कारण त पुटिनको यो दोस्रो उत्तर कोरिया भ्रमण हो। उनी लामो समयपछि उत्तर कोरिया जाँदैछन्। पुटिन सन् 2000मा आफ्नो राष्ट्रपतीय कार्यकालको प्रारम्भतिर पहिलोपटक उत्तर कोरिया गएका थिए। त्यतिबेला किम जोङ उनका पिता किम जोङ इल प्योङयाङका सर्वोच्च नेता थिए। तर त्यसका अतिरिक्त मस्को र प्योङयाङ बीचको सम्बन्ध पारस्परिक सौहार्दताबाट माथि उठेर अब पारस्परिक लाभको स्तरमा पुगेको छ। यसबाट पश्चिमाहरू चिन्तित देखिन्छन्। तर अझै पनि यो सम्बन्ध सोभियत कालको जति निकट र मजबुत भने देखिएको छैन। क्रेमलिनले रुस र उत्तर कोरिया बीच निकै गहिरो सम्बन्ध निर्माणको सम्भावना रहेको र यसबाट कोही अत्तालिनु नपर्ने भन्दै सबैलाई यो फस्टाउँदो सम्बन्धलाई चुनौती दिने विचार त्याग्नुपर्ने बताएको छ। वास्तवमै यी दुई देशले एक अर्काबाट के चाहिरहेका छन् भन्ने कुरा निकै चासो बन्ने गरेको छ। त्यसो त यी दुई देशको बढ्दो मित्रतामा आपसी सुरक्षाले नै प्रधानता पाउने गरेको छ। अहिले रुसले युक्रेन युद्धको अग्र मोर्चामा खटाउने स्वयंसेवक, निर्माण कामदार तथा गोलीगट्ठा चाहेको देखिन्छ। पुटिन समर्थक तथा राजनीतिक विश्लेषक सर्गेई मार्कोभ पनि यसैमा जोड दिन्छन्। त्यसको बदलामा प्योङयाङले चाहिँ आफ्नो सैन्य उद्देश्यमा सहयोग पुग्ने गरी रुसी उत्पादन तथा प्राविधिक सहयोगका साथै अमेरिकासम्म मार हान्न सक्ने गरी आफ्नो लामो दूरीका क्षेप्यास्त्र विकास कार्यक्रममा सहयोग खोजेको छ। युक्रेनमा युद्ध जारी राख्न अहिले रुसलाई विविध सरसाधनको आवश्यकता परिरहेको छ। ब्लुमबर्गमा हालै प्रकाशित एउटा रिपोर्ट अनुसार दक्षिण कोरियाको रक्षा मन्त्रालयलाई उद्धृत गर्दै उत्तर कोरियाले रुसका निम्ति करिब 50 लाख थान गोला बारुद पठाएको उल्लेख छ। आर्थिक प्रतिबन्ध एवं पश्चिमाहरूप्रति तिरस्कारको भाव राख्ने अनि उसँग व्यापार गर्न चाहने अर्को साझेदार देश भेट्टाउनु रुसका निम्ति निकै महत्त्वपूर्ण छ। रुस र उत्तर कोरिया विश्वमै सबैभन्दा धेरै आर्थिक प्रतिबन्ध खेप्ने देश हुन्। परमाणु अस्त्र विकास गरेको तथा ब्यालिस्टिक क्षेप्यास्त्र परीक्षण गरेका कारण उत्तर कोरियामाथि धेरै प्रकारका प्रतिबन्ध लगाइएको छ। यो वर्षको सुरुमा प्योङयाङ विरुद्ध लगाइएका प्रतिबन्धहरूको जाँचबुझ गर्ने एक समितिको अवधि लम्ब्याउने संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदको प्रस्ताव विरुद्ध भिटो प्रयोग गरेर रुसले ती प्रयासमाथि गम्भीर धक्का लगाइदिएको थियो। यो कदम प्योङयाङका लागि एक मित्रवत कूटनीतिक कदम बन्यो। साथै यसबाट दुई नेताबीच पनि वास्तविक मित्रता झाँगिँदै गएको देखिन्छ। सन् 2024 फेब्रुअरीमा पुटिनले किमलाई एउटा विलासी रुसी लिमोजिन गाडी उपहार दिएका थिए। त्यो कार्य राष्ट्रसङ्घले लगाएको प्रतिबन्धको ठाडो उल्लङ्घन थियो।
हालै राष्ट्रपति पुटिनलाई पठाएको एउटा सन्देशमा किमले उत्तर कोरिया र रुसबीच समान उद्देश्यमा समर्पित अजेय मित्रता रहेको उल्लेख गरेका थिए। तर यो मित्रता केवल व्यापारिक किसिमको मात्र पनि हुन सक्छ। सिधा भन्नुपर्दा विश्वमा एक्लिएको रुसका निम्ति उत्तर कोरियाको महत्त्व झनै बढेको छ। त्यसो त उत्तर कोरियाले पनि मस्को आवश्यकता बुझेको छ। यतिबेला उत्तर कोरिया भ्रमण गरेर पुटिनले विरोधीहरूलाई आफूले चाहेको काम गर्न सक्ने र गर्ने सन्देश दिँदैछन्। भ्रमणका क्रममा उनले आफ्नो देशमाथि पश्चिमाहरूले लगाएका प्रतिबन्धबाट फुत्किने उपाय पनि खोज्न सक्छन्। यो भ्रमण मार्फत उनले अरू देशहरूलाई पनि त्यस्ता प्रतिबन्ध उल्लङ्घन गर्न प्रोत्साहन गर्न अनि रुसी अस्त्र बेच्न सक्छन्। यो भ्रमणको उद्देश्य नै त्यस्तै देखिन्छ। पुटिनले युक्रेन विरुद्ध गरिएको आक्रमणलाई रुसको विशेष सैन्य कारबाही बताउने गरेका छन्। अब प्रश्न उठ्छ कि त्यस्तो कारबाहीमाझ के उनी विश्वका अन्य देशहरूसँग नयाँ सम्बन्ध विस्तार गर्न सक्छन् त? वास्तवमै उनले त्यस्तो प्रयास गरिरहेको देखिन्छ। छिमेकी युक्रेनमा धावा बोलेदेखि नै राष्ट्रपति पुटिनले पश्चिमाहरूको वर्चस्व सकिन लागेको दर्शाउँदै आएका छन्। उक्त विषयमा उनको भनाइ स्वीकार्ने वा त्यसप्रति खुल्ला विचार व्यक्त गर्ने सबैसँग उनले सम्बन्ध बढाइरहेका छन्। सेन्ट पिटरबर्गमा हालै आयोजित आर्थिक सम्मेलनमा पुटिनका निम्तालुमध्ये जिम्बाब्वेका राष्ट्रपति पनि एक थिए। त्यो संयोग मात्र थिएन, जिम्बाब्वे धेरै आर्थिक प्रतिबन्ध झेलेको अर्को देश हो। यस्तै रुसले संसारभर उसका थुप्रै मित्र छन् भन्ने देखाउन पनि कुनै कसर बाँकी छोडेको छैन। एसियादेखि ल्याटिन अमेरिका र अफ्रिकासम्म अमेरिकी नेतृत्वको विश्व प्रणालीसँग असन्तुष्ट जोसुकैलाई उसले स्वागत गरिरहेको छ। जिम्बाब्वेका राष्ट्रपति एमर्सन मनाङ्गाग्वाले सम्मेलनमा गरेको भाषणमा पुटिनले रुचाउने बहुध्रुवीय विश्व तथा पश्चिमाहरूको विश्वव्यापी प्रभुत्ववाद जस्ता शब्दावली छुटेनन्। साथै पुटिनले इरानसँग पनि निकट सम्बन्ध विस्तार गरिरहेका छन्। इरानले पनि यस्तै प्रतिबन्ध खेप्दै आएको छ र ऊ आफ्ना सैन्य उत्पादन तथा ड्रोन बेच्न चाहन्छ। यदि रुसको यस्ता कदमले पश्चिमाहरू अत्तालिए भने त्यो रुसका लागि झनै खुसीको कुरा हो, किनकि रुसले पनि यस्तै होस् भन्ने चाहेको छ। आफू प्योङयाङ जान विमान चढेका तस्बिरले विश्वमा हलचल ल्याउनेछ भन्ने पुटिनलाई थाहा छ। साथै उनी आफूले चाहेको साझेदारसँग राजनीति र व्यापार गर्न सक्षम भएको पनि देखाउन चाहन्छन्। चीनको मनमा रुस र उत्तर कोरिया बीच झाँगिँदै गएको सम्बन्धलाई लिएर केही चिन्ता अवश्य होला, तर चीनका त्यस्ता लक्षण रेखाबारे पुटिन र चिनिया राष्ट्रपति सी बीच हालैको भ्रमणका क्रममा स्पष्ट भइसकेको छ। यो कार्यकालमा पुटिनले आफ्ना प्राथमिकता घोषित रूपमा पूर्वतिर सर्दै जाने दर्शाउँदै आएका छन्। शक्तिशाली नेताहरूको स्वागतका निम्ति रुसमा गरिने समारोहको भव्यता अन्य देशमा पाइँदैन, तर उत्तर कोरिया पनि यसमा धेरै पछाडि छैन। अनि रुस परम्परागत प्रजातन्त्रभन्दा अझ टाढिँदै गर्दा दुई देशका नेतृत्व बीचको खाडल पनि साँघुरिँदै गएको देखिन्छ। हुन त यसो भन्दैमा युरोपसँग र पश्चिमा विश्वसँग सांस्कृतिक र ऐतिहासिक सम्बन्ध रहेको रुसका सर्वसाधारणहरूले उत्तर कोरियासँग बढ्दै गएको सम्बन्धको स्वागत गरिहाल्छन् भन्ने छैन। यो सम्भावित जोखिम पुटिनले मोल्नै पर्ने हुन्छ अनि यी दुई नेताको भेटघाट पश्चात पश्चिमा शक्तिहरूले चाल्ने नयाँ कदमहरूको सामना गर्न पनि उनी तयार हुनै पर्छ। यहाँ बुझ्नुपर्ने विषय चाहिँ के छ भने यी दुई नेताबीच खासमा के कस्ता समझदारी भए भन्ने चाहिँ सम्भवतः विश्वलाई थाहा दिँदैन। किम जोङ उन सन् 2023मा रुसमा जाँदा पनि भित्री कुरा के भयो भन्ने जानकारी दिइएको थिएन। तर सन्देश प्रवाह अनि शक्ति प्रदर्शनका माझ जिद्दी पुटिनका निम्ति विश्वको सबैभन्दा एक्लिएको देशमा मञ्च सजाइनेछ अनि त्यहाँ पुगेर उनले भन्नेछन्, हो म सक्छु, मलाई हेर। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। नमस्कार।